व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी तथ्याङ्क सङ्कलन तथा उपयोगलाई प्रभावकारी बनाऊ भन्ने मूल सन्देशका साथ यस वर्षको व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य दिवस सम्पन्न भएको छ। श्रम तथा रोजगार मन्त्रालय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाको संयोजकत्वमा साताव्यापी कार्यक्रम गरी सम्पन्न गरिएको हो। कार्यक्रमको अन्तिम दिन बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण मैनालीले अब आउने श्रम ऐनमा यो व्यवस्थालाई समेटिएको जानकारी दिनुभयो।
र अहिले नेपाल सरकारले चाहिँ नि नयाँ श्रम ऐन चाहिँ संसदमा पेश गरेर त्यो पास हुने अन्तिम अवस्थामा पुगिसकेको छ। त्यो समितिले, अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिले त्यसलाई पास गरेर पार्लियामेन्टको फुल हाउसमा पेश भइसकेको छ। त्यसकारण अब त्यो केही समयभित्र, मलाई लाग्छ यो एक महिनाभित्र, सम्भवतः एक महिनाभित्रै त्यो पास हुने अवस्था हुन्छ। र त्यसले चाहिँ नि धेरै कुराहरू चाहिँ नि अहिले व्यवस्थित गर्न खोजेको छ र यो अहिले यो अकुपेसनल सेफ्टी एन्ड हेल्थका विषयहरू पनि त्यसमा परेका छन्। गर्दाखेरि त्यो ऐन पारित भएर आइसकेपछि हामीले यो सेक्टरमा धेरै कामहरू गर्नुपर्ने मैले देखेको छु।
कार्यक्रममा विभिन्न क्षेत्रका उद्योगी, व्यवसायी, ट्रेड युनियन, सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो। उनीहरूले नेपालमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी कार्यक्रम प्रभावकारी नभएको भन्दै सबै पक्ष मिलेर सुधार्दै लैजानुपर्ने धारणा राखेका थिए। कार्यक्रममा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजना प्रमुख वरुण कुमार झा लगायतले कार्यपत्र प्रस्तुत गरेका थिए।
दुई किसिममा विभाजन गरिन्छ, आय आर्जन हुने पेसा र आय आर्जन नहुने पेसा। त हाम्रो चलन के छ? आय आर्जन हुने पेसालाई मात्रै पेसा मान्छौँ। आय आर्जन नहुने पेसा के के हुन्? सोसल वर्कर्स, राजनीतिक कार्यकर्ता, स्वयंसेवी, विद्यार्थी,